रूपमा चाहिँ संविधानको बारेमा पढ्दैछौँ। हिजो अस्ति हामीले चाहिँ कानुन भनेको के हो र कानुनका स्रोतहरूदेखि लिएर संविधानको विकासक्रम विश्वमा कसरी भएको छ र नेपालमा संविधानको विकासक्रम कहिलेबाट सुरु भयो है। साउन्ड आइरहेको छैन अरे, साउन्ड आइरहेछ होला, नआएको हो। ल सबैजना लेख्नुहोस् है, आएको छैन भने। साउन्ड आएन भन्नुहुन्छ। सानो आयो, ल अब ठुलो आउँछ, एकैछिनमा ठुलो आउँछ। म बिस्तारै बोलिरहेको थिएँ, त्यही भएर सानो आएको है। ल अब यो नेपालको संविधान हेर्नु है, अब यसमा पढ्नुपर्ने छ। साउन्ड छैन, अहिले चाहिँ छ होला। साउन्ड क्लियर छैन, क्लियर छैन, क्लियर छैन। ल अब आयो होला राम्रोसँग साउन्ड आयो। ल ठिक छ। अब हेर्नु है नेपालको संविधान, हामीले चाहिँ हिजो अस्ति अरू अरू संविधानहरूको बारेमा चाहिँ चर्चा गऱ्यौँ। अब आज हामीले चाहिँ नेपालको संविधान है। ल अब यो नेपालको संविधानभित्र तपाईँहरूले पढ्नुपर्ने कुराहरू के हो है, पढ्नुपर्ने विषय भन्यो भने चाहिँ अब यो भित्र चाहिँ सबभन्दा पहिला त तपाईँहरूले चाहिँ अब जस्तो यो संविधान कहिले चाहिँ लागू भएको हो त, कहिलेदेखि लागू भएको हो, एउटा कुरा लागू मिति है, लागू मिति एउटा जान्न पर्यो हैन। अनि त्यस पछाडि चाहिँ अब यसमा हस्ताक्षर है, हस्ताक्षर कसले गर्यो, कतिजनाले गर्यो, यो कुराहरू जान्न पर्छ। अनि त्यस पछाडि चाहिँ अब हेर्नु है, यहाँ फेरि यसलाई माथि सराउनु पर्छ। अब अलिकति गाह्रो त गाह्रै हुन्छ, तैपनि सर्दै सर्दैन। ल हस्ताक्षर ठिकै छ, अर्को स्लाइडमा गर्छु मैले। लागू मिति, हस्ताक्षर। अनि त्यस पछाडि अर्को कुरा चाहिँ तपाईँले जान्न पर्ने, अब जस्तो यहाँनिर चाहिँ मतदान भएको थियो है, यो संविधानका धाराहरूमा पास गर्ने क्रममा मतदान कतिजनाले मतदान गरेका थिए भन्ने कुरा कहिलेकाहीँ सोधिन सक्छ। मेजर पहिला चाहिँ स्टार्टिङ यो नेपालको संविधानमा जान्न पर्ने यति कुराहरू, अनि भाग धारा अनुसूची त जान्न पर्ने नै छ है। ल जस्तो अब यहाँनिर हेर्नु है, लागू मिति अब कहिलेबाट लागू भएको हो त नेपालको संविधान, पहिला
ल अब चाहिँ फुफू के पनि गर्न पर्दैन, सुनियो होला अब हैन, आयो। ल ओके, अब ल ठिक छ। अब त्यसो भए यता हेरौँ नेपालको संविधानमा हेर्नु है, अब यो मतदान कतिजनाले गरेका थिए भन्ने कुरा कहिलेकाहीँ सोधिन सक्ला। संविधान लागू हुनुभन्दा पहिला है कतिजनाले चाहिँ मतदान गरेका थिए भनौँ भने यहाँनिर जम्मा तपाईँको चाहिँ 532 जनाले चाहिँ मतदान गरेका थिए अरे सांसदहरू। त्यो बेलामा जम्मा 598 जना थिए सांसद है, 598 जना थिए। तपाईँले जान्नुपर्ने मतदान कतिजनाले गरेका थिए भन्यो भने 532 जनाले गरेका थिए संविधानमा है। सुरुबाटै हो, सुरुबाट संविधानमा हाम्रो नेपालको यो अहिलेको संविधान लागू हुनु पूर्व यो संविधानको प्रत्येक धारामा चाहिँ मतदान सुरु भएको थियो। त्यो मतदानमा को कोले चाहिँ कतिजनाले मतदान गरे भन्ने कुरा चाहिँ जान्ने हो क्या यहाँनिर है। यो चाहिँ के, यो कहिले भएको थियो भन्ने कुरा अहिले लेखाउँछु, पहिला सुन्नु है। 532 जनाले गरेका थिए, यो ट्रिक सिकाउँछु कसरी चाहिँ। अब भनौँ भने यो 532 जना मध्ये तपाईँले चाहिँ यसको पक्षमा कतिजना त, अब यसको पक्षमा है संविधान ठिक छ भन्ने अथवा चाहिँ ओके हामी पास गर्छौँ भन्ने कतिजना, विपक्ष कतिजना। ल विपक्ष पक्षमा चाहिँ तपाईँको 507 जना है र विपक्षमा 25 जना। यो कुरा जान्नु होला पहिला नम्बरमा तपाईँहरूले है। मतदान कतिजनाले गरे भनौँ भने चाहिँ 532 जनाले गरेका रहेछन्, त्यो मध्ये पक्षमा 507 जना र विपक्षमा 25 जनाले गरे है, एउटा कुरा। र यो मतदान भयो कहिले, अब यसको डेट जान्न पर्यो है, कहिलेकाहीँ सोधिन सक्छ, यदि हुन त त्यति धेरै इम्पोर्टेन्ट त होइन, तैपनि अब यसो कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ यसो हल्ला चाहिँ फिजाइदिन्छ नि त, हो आइदिन सक्छ भने त्यही भएर क्लियर गराइदिएको। कहिले चाहिँ भएको हो त भन्यो भने यो चाहिँ तपाईँको 2072 साल भदौ महिनाको 30 गते ल यो मतदान भएको है। कतिजना सहभागी? 532 जना, पक्षमा 500 कतिजना? 7 जना, विपक्षमा 25 जना। र मतदान भएको मिति भनौँ भने 72 साल भदौ कति गते? 30 गतेका दिन। यो कुरा जान्न पर्यो है, एउटा कुरा। अनि त्यस पछाडि अब यो हस्ताक्षरको पार्ट हो, सेकेन्ड पार्ट हो है। हस्ताक्षर के के पढ्ने भने जे जे भनेको छु त्यति पढ्ने, त्यहाँभन्दा धेरै कष्ट नगर्ने है, किनभने त्यो सबै बेकार छ। ल अब हस्ताक्षर यहाँ सिग्नेचरको मोडेल कतिजनाले चाहिँ अब सिग्नेचर गर्यो त संविधानको मस्यौदामा है। धेरैजनाले त संविधानको हामीले राष्ट्रिय दिवस मनाउँदाखेरि कसैले त कालो दिन मनाउने समुदाय पनि त छ नि हामीसँग होइन, किनभने उनीहरूका माग पुरा भएनन्। त्यसकारण कतिजनाले चाहिँ हस्ताक्षर गरे यो कुरा चाहिँ जान्न पर्यो। भन्यो भने यहाँनिर तपाईँहरूले चाहिँ 537 जनाले चाहिँ हस्ताक्षर गरेका, जनाले हस्ताक्षर गरेका, ल 537 जनाले हस्ताक्षर गरेका है, यो कुरा जान्न पर्यो। यति यसमा सर 598 जना चाहिँ के भन्नुभएको थियो टोटल त्यो बेलामा सांसद हाम्रा नेपालमा सांसदहरू 598 जना थिए है। एकजना निलम्बन परेका थिए, दुई तिनजना चाहिँ माथि गएका थिए, त्यही भएर चाहिँ थिएनन् यहाँनिर है। 598 जना टोटल सांसद थिए, तीमध्ये चाहिँ सहभागी कति भए? 532 जना मात्रै भए है। त्यो मध्ये चाहिँ हस्ताक्षर कतिजनाले गरे? 537 जनाले गरे भने नगर्ने कति रहेछन् त? 61 जना रहेछन्। यदि तपाईँलाई नगर्ने, हस्ताक्षर नगर्ने भनेर भनौँ भने कतिजना? 61 जना हो। त्यो 61 जनाले चाहिँ हस्ताक्षर गरेनन्, 61 जनाले हस्ताक्षर नगरेको, सिग्नेचर नगरेको है, नगरेको भनेर यसो जान्नुहोला। यो खालि एउटा कहीँनिर सोधिहाल्यो भने ला सरले त पढाउनु भएन भन्ने तपाईँहरूलाई, नत्र यो क्वेसन अब यता इन्स्टिच्युट कतैतिर सोधिएला, फाइनलका लागि त्यति इम्पोर्टेन्ट मैले चाहिँ मान्दिनँ है। ल ओके, यति कुरा हो। यहाँ कसैलाई केही कन्फ्युजन छ भने सोध्नुहोस् त, एकैपटक तपाईँको कुरा सुनौँ अनि अगाडि बढ्छु अर्को स्लाइडमा। ल ओके, खासै इम्पोर्टेन्ट छैन त्यसकारण हामी अगाडि बढ्यौँ। फेरि सुरुबाट भन्नु भनेको लास्टमा भन्छु, अब सुरुबाट चाहिँ है। ल किनभने त्यतिखेर फुर्सद हुन्छ हामीसँग। ल हेर्नु है, अब नेपालको संविधान म तपाईँहरूलाई लागू डेट, ए त्यो त म भनिहाल्छु, लागू डेट भनौँ भने 2000, अब त्यो त मैले सिकाउँछु, 2072 साल असोज महिनाको 3 गते, त्यही दिन संविधानमा राष्ट्रपतिले हस्ताक्षर गर्छन् हैन, त्यही दिन चाहिँ सभामुखले प्रमाणित गर्छन्, त्यही दिन चाहिँ हाम्रो संविधान लागू हुन्छ है। त्यसकारण यहाँनिर म के भनिदिन्छु भने एकै लाइनमा लागू भने पनि है संविधान लागू हैन, हाम्रो जुन अहिलेको संविधान छ नि कन्स्टिट्युसन, हाम्रो चाहिँ नेपालको हैन कन्स्टिट्युसन अफ नेपाल, यो चाहिँ संविधान लागू भने पनि तपाईँको प्रमाणित भने पनि है, प्रमाणीकरण भने पनि है, यो सबै यति मिति सोध्यो भने यसको एउटै एन्सर के हो? 2072 असोज महिनाको 3 गते, जसलाई अहिले राष्ट्रिय दिवस पनि मनाइन्छ है। कुरो ठिक छ? ल यति कुरा हो, यो चाहिँ तपाईँहरूले जान्न पर्ने विषय। यो भएन, अर्कै स्लाइडमा गएँ म अब। ल ठिक छ कुरो, तिनटै जे जे सोधे पनि लागू भएको, प्रमाणीकरण भएको र प्रमाणित भनौँ भने पनि कुरो एउटै जान्ने है। ल अब हाम्रो नेपालको संविधानको विषयमा जान्न पर्ने चिजहरू है। चौथो तहले भनौँ भने भाग 5 सम्म पढ्नु पर्यो। पाँचौँ तहले चाहिँ अलिकति नेपालको शासन व्यवस्थाका कुरा गरेको छ, स्थानीय शासनका कुराहरू गरेको छ। करुणा कुमारीजी कुरै नबुझेको तपाईँले, भदौ 30 गते मतदान भएको थियो संविधानका धाराहरूमा, त्यही भएर मतदान लेखेको छु त है।
ठिक छ। ल अब यहाँ संविधानको बारेमा अब यहाँ इम्पोर्टेन्ट कुरा यहाँ ध्यान दिनु ल। अब कतिवटा पहिला त भाग कति 35वटा पार्ट हैन, 308वटा धारा अनि 9वटा के अनुसूची, अनुसूची। ल है, 35 भाग 308 धारा 9 अनुसूची, पार्ट 35 आर्टिकल 308 एन्ड स्केड्युल अथवा 9वटा चाहिँ है। यति कुरा चाहिँ तपाईहरुले जान्न पर्यो यो हाम्रो संविधानमा। अब त्यस पछाडि चाहिँ अब यो मध्ये हेर्नु है, यो मध्ये तपाईहरुलाई चाहिँ सङ्गठित संस्थामा अलिकति इम्पोर्टेन्ट हुने म यहाँ अनुसूचीबाट सुरु गर्छु। पहिला तपाईहरुलाई यो अनुसूचीबाट है, उल्टाबाट आयो किन भन्नु भने यो यहाँबाट क्वेसन अलिकति इम्पोर्टेन्ट छ, त्यस पछाडि बाँकी यतातिर रहेका इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू पछि हामी पढ्छौँ। पहिला म कहाँ जान्छु, यो 9वटै अनुसूची कुनमा के छ, कसरी यसबाट क्वेसन सोध्छ भन्ने कुरा तपाईहरुलाई मैले सिकाउँछु है। ल यहाँ ख्याल गर्नु है। अब जस्तो अनुसूची 1 भनौँ, पहिला त अनुसूची 1 हेर्नु है। अनुसूची 1 यहाँनिर के छ भन्यो भने अब यहाँनिर तपाईहरुलाई मैले एउटा कुरा पहिला लेख्छु, यहाँ ख्याल गर्नु है। यहाँनिर के भनौँ भने राष्ट्रिय झण्डा, राष्ट्रिय झण्डा है, राष्ट्रिय झण्डा। अब यो कुराहरू। अनि त्यस पछाडि अनुसूची 2 मा गयौँ हामी। 2 मा के राष्ट्रिय गान, सयौं थुङ्गा फुलका हामी, राष्ट्रिय गान है। अनि त्यस पछाडि चाहिँ अब 3 मा भन्यो भने निशान छाप, निशान छाप। ल पहिला यति तिनवटा कुरा जान्नु। अब यहाँनिर धेरैजना झुक्किन्छ मान्छे, यहाँ के नझुक्किनु भने तपाईले अनुसूची 2 मा राष्ट्रिय गान हो कि अनुसूची 1 मा राष्ट्रिय गान हो, जहिले झुक्किने हुन्छ। तपाईहरु स्कुलमा पढ्दाखेरि के गर्नुहुन्थ्यो, एउटा उदाहरण तपाईहरुलाई म दिन्छु। पहिला हातमा झन्डा लिनुहुन्थ्यो, त्यस पछाडि बल्ल राष्ट्रिय गान गाउनुहुन्थ्यो नि, हो त्यही भएर अनुसूची 1 मा झन्डा, 2 मा राष्ट्रिय गान। यति कुरा बुझ्नुभयो भने अब झुक्किने ठाउँ छैन। पहिला के समात्ने, झन्डा हैन। नेसनल एन्थम स्टार्ट गर्नुभन्दा पहिला हातमा फ्ल्याग लिन्थ्यो नि त हैन। हो त्यसकारण अनुसूची 1 मा थियो तपाईको राष्ट्रिय झन्डा र अनुसूची 2 मा राष्ट्रिय गान। अनि त्यस पछाडि निशान छाप, निशान छाप भने चाहिँ के हो भन्ने कुरा फेरि हाम्रो राष्ट्रिय सिम्बोल हो, जहाँ तपाईको चाहिँ नेपालको चाहिँ राष्ट्रिय चिन्हहरू, जनावर गाईको कुराहरू, पन्छी डाँफेको विषयहरू, फुल लाली गुराँसको विषयहरू हैन, त्यही निशान छापकै तपाईको अनुसूची। यहाँ नेपालमा संविधान संशोधन भएको छ, त्यो विषय अलिकति पछाडि पढाउँछु किनभने झ्याप्पै सबै कुराहरू एकैचोटि दियो भने बिर्सिनुहुन्छ भनेर है। यही नेपालको संविधानको दोस्रो संशोधन जुन भएको छ नि है, यो संशोधन नै यही निशान छापमा भएको हो। यहीँनिरको चाहिँ हो त्यो लिम्पिया धुरा र लिपु लेखको नक्सा भन्ने हैन हो। त्यसकारण यहाँनिर चाहिँ यो कुराहरू एकैछिनपछि हामी चर्चा गर्छौँ। त्यसकारण यो निशान छाप भन्ने चिज चाहिँ के हो भन्यो भने तपाईँको नेसनल सिम्बोलको चाहिँ एउटा सबै कुराहरू, जननी जन्मभूमि सो स्वर्गादपि गरिएसी भन्ने सेन्टेन्स सहितको एउटा चाहिँ साइन छ, त्यसको नाम हो के, निशान छाप है। यो चाहिँ धेरै पुरानो छ यो निशान छाप। ल ओके, यो कुराहरू तिनटा अनुसूची पहिला यसरी जान्नु होला। यहाँ झुकिने ठाउँ नै छैन। झुकिने भनेकै झन्डा र गान पहिला कुन हो भन्ने बित्तिकै स्कुल सम्झिने क्लियर हुन्छ। ल अब त्यस पछाडि अनुसूची 4, 9वटा अनुसूची त जान्न पर्छ यसमा। अनुसूची 4 भनौँ भने तपाईले अनुसूची 4 के बुझ्नुहोस् भने प्रदेश है, र अलिकति सजिलो भाषा लेख्छु, त्यहाँ त के छ सम्बन्धित प्रदेश र प्रदेशमा रहने जिल्ला भनेको छ, मैले त्यसमा रहने जिल्ला भने। अब यहाँबाट एउटा क्वेसन सुरु भयो। हुन त यो भूगोलमा पढ्नुपर्ने चिज हो, तैपनि अब यहाँ संविधानमा आइसकेपछि त्यसलाई भूगोलतिर हामी लाँदैनौँ। यहाँ जिल्ला है, प्रदेश र त्यसमा रहने जिल्ला अनुसूची 4 मा। अब कुन प्रदेशमा कति जिल्ला रहन्छन् भन्ने कुरा नै तपाईहरुले चाहिँ अनुसूची 4 मा जान्नुपर्ने हो है यो कुरा। अब यसका लागि एउटा ट्रिक सिकाइदिन्छु, त्यस पछाडि आनन्दै हुन्छ यो पनि, कुन प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने कुरा है। एउटा के सम्झिने भने यो एउटा चाहिँ 27 वर्षको छोरोले आफ्नो 64 वर्षको बुवालाई 531 रुपियाँ दियो भनेर सम्झिनुहोस् ल है। 64 वर्षको बुवालाई यसो ल नि त अब यसो अलिकति चाहिँ खानुहोस् केही तमाखु समाखु भनेरै त होला नि हैन, 531 रुपियाँ दियो। त्यो 531 रुपियाँ अब यहाँ मतलब सबै कुराको यहाँबाट बुझ्ने हो। यो 2 नम्बर प्रदेश भनेको हो, यो 7 नम्बर प्रदेश भनेको, यो 6 नम्बर, 4 नम्बर, 5 नम्बर, 3 नम्बर र 1 नम्बर। अब जिल्लाहरू हेर्ने हो भने त एकदम सजिलो छ। यसमा 8वटा जिल्ला, यसमा 9वटा जिल्ला, यसमा 10वटा जिल्ला, यसमा 11वटा जिल्ला, यसमा 12वटा जिल्ला, यसमा 13वटा जिल्ला र यसमा 14वटा जिल्ला। हेर्नुहोस् त है, 27 64 531 जान्ने हो भने सबै जिल्लाहरू आइसक्यो। अनुसूची 4 को कुरा नै यति हो है। कुरो बुझ्नुभयो? यसलाई चाहिँ यसरी पढ्नु पर्यो। सम्बन्धित प्रदेश र प्रदेशमा रहने जिल्लाहरू हाम्रा चाहिँ 77 डिस्ट्रिक्टहरूलाई चाहिँ यसरी क्याटेगोराइज गरेको छ सबै प्रोभिन्सहरूमा है। प्रोभिन्स नम्बर 1 14वटा डिस्ट्रिक्ट हैन, त्यस पछाडि यहाँ प्रोभिन्स नम्बर 2 8वटा डिस्ट्रिक्ट है। यो कुराहरू यसका बारेमा विस्तृत तपाईहरुले नेपालको भूगोलमा पढ्नु नै हुनेछ भन्ने कुरा भन्दै म अब फेरि अब अर्को अनुसूचीमा जान्छु। अब फेरि अलिकति अर्को अनुसूची छ, अनुसूची 5। अनुसूची 5। अब यो अनुसूची 5 भन्ने बित्तिकै के बुझ्नु भने सङ्घको अधिकार, अधिकार सूची, सङ्घको अधिकार सूची है। अब हामीसँग सुन्नु है, तिनवटा हाम्रो त नेपालमा त तिनवटा चाहिँ स्टेटहरू छ, एउटा चाहिँ फेडरल, एउटा प्रोभिन्स, एउटा के लोकल लेभल हैन। 3 टायर। हाम्रो चाहिँ अहिलेको चाहिँ फेडरल सिस्टम नै के हो, 3 टायर हो नि त हो। यसमा चाहिँ तपाईहरुले के जान्ने, अब फेडरल लेभल ठिकै छ, म यहाँनिर भन्छु ल। ओके, यहाँ बोर्ड एकछिन खुल्दैछ। तपाईहरुले के बुझ्ने भने अनुसूची 5, अनुसूची 5 मा चाहिँ सङ्घका अधिकार है, सङ्घका अधिकारहरू के के हुन् त, सङ्घका अधिकारहरू के हुन् भन्ने कुरा चाहिँ तपाईहरुले जान्न पर्ने छ। हामी यहाँ पढ्दै थियौँ, ठ्याक्कै आइहाल्यो। ल हेर्नु त, अब अनुसूची 5 मा मैले के भनेको थिएँ, सङ्घको अधिकार है। यो सङ्घको अधिकार भन्यो भने यहाँनिर जम्मा तपाईका 35वटा अधिकार छन्। अब हाम्रो फेडरल लेभलमा चाहिँ कतिवटा राइट छन् त भन्यो भने 35वटा राइट छन्। अब यसो यहाँ सुन्नु है, तपाईँले एउटा कुरा चाहिँ सङ्घको अधिकार सम्झिनका लागि अब तपाईँले त्यो भित्रबाट त तपाईँलाई क्वेसन आउँदैन, आउने क्वेसन के हो, म यसलाई चाहिँ लास्टमा क्वेसन एन्सर बेस्डमा तपाईँलाई छलफल गराउँछु है। दिएको अधिकार कुन हो भनेर गुठीको अधिकार है, गुठी जुन छ गुठी कसको अधिकार क्षेत्रभित्र पर्छ भन्यो भने त्यो जहिले पनि प्रदेश हो। हो त्यस्ता दुई तिनवटा चाहिँ एकदम ट्रिक दिन्छु, त्यस पछाडि यो अनुसूची सबै सर्लङ्ग हुन्छ। पहिला यो अनुसूचीमा तपाईँलाई एउटा कुरा अहिलेसम्म म्याक्सिमम सोधिरहेको के हो भने सङ्घका अधिकार सूची कति, प्रदेश अधिकार सूची कति, स्थानीय तहका अधिकार सूची कति है। यसरी चाहिँ तपाईँलाई चाहिँ अधिकार सूचीका सङ्ख्या नै सोधिदिन्छ म्याक्सिमम। त्यही भएर यो कुराहरू चाहिँ ख्याल गर्नु होला है। यो अलिकति सोध्न सक्ने यहाँनिर कतिवटा अधिकार छन् भन्यो भने अनुसूची 5 मा सङ्घको अधिकार हो, 35वटा अधिकार छन्। अनि त्यस पछाडि अनुसूची 6, अब 6 मा प्रदेशको अधिकार, प्रदेशको अधिकार, प्रदेशको अधिकार, यहाँ प्रदेशका अधिकारहरू अब कतिवटा छन् त है, यो कुरा जान्न पर्यो है। सङ्घमा चाहिँ कतिवटा रहेछन्, 35वटा रहेछन्। अब प्रदेश मात्रैलाई कतिवटा अधिकार दियो भने अब यहाँनिर चाहिँ 21वटा अधिकार जान्ने है, यो कुरा जान्न पर्यो अनुसूची 6 मा। अब त्यस पछाडि अनुसूची 7 मा जाउँ। अनुसूची 7 है, 7 नम्बरमा चाहिँ अब के को, अब यो दुइटैको साझा हुन्छ हेर्नु है, यो सङ्घ पनि यो प्रदेश पनि दुइटैको सङ्घ प्रदेशको साझा अधिकार, साझा अधिकार है। कतिवटा छन् त यसमा भन्यो भने 25वटा जान्ने।
है। साझा भनेको त कमन हो नि त, कमन कतिवटा छ भने 5 को स्क्वायर, किनभने कमन भनेको 5 × 5 भनेर पढाएको थिएँ मैले चाहिँ है। 5 × 5 भनेको 25 हुन्छ नि त कमन दुइटैको, 5 × 5। त्यस कारण यहाँ कतिवटा अधिकार दुइटैको कमन भन्यो भने 25वटा अधिकार है। यो कुरा ख्याल गर्नु होला। अनि त्यस पछाडि अब आयो अनुसूची बाँकी रहेको 8, अनुसूची 8, यो भनेको स्थानीय तहका अधिकार, अधिकार सूची भन्दा नि हुन्छ, अधिकार भन्दा नि हुन्छ। यिनीहरू चाहिँ 22वटा हुन्छन् है। स्थानीय तहसँग 22वटा अधिकार छन्। यो बी 21 हो, 21 ओहो ल हो, नबुझेको चाहिँ लेखिहालौँ है। यसलाई भनिन्छ active participation of stake holder हैन। ल 21वटा अधिकारहरू कसका छन्? प्रदेशका। अनि स्थानीय तहका अधिकारहरू कतिवटा छ? 22वटा अधिकारहरू छ है। यस्ता 22वटा अधिकारहरू के के हुन् भन्ने कुरा चाहिँ फेरि यहाँनिर लेख्यो भने अलिकति मैले यता आउनु पर्दो रहेछ, यहाँ आएर बोल्छु, सुन्नु है। अब के छ त भन्दाखेरि यो 22वटा अधिकारहरू चाहिँ कस्ता हुन्छन् भनौँ भने तपाईँको त्यो जस्तो अब एकदमै के लोकल लेभलमा हुनुपर्ने, जस्तो 12 क्लाससम्मको एजुकेसन स्थानीय तहमा हुन्छ हैन। अनि तपाईँको आधारभूत स्वास्थ्यका कुराहरू हुन्छन्, त्यो गरिब को को गरिब छन् तिनीहरूको विवरणका कुराहरू हुन्छन्, तपाईँको ग्रामीण सडकका विषयहरू हुन्छन् हैन, कृषि सडकका विषयहरू हुन्छन्, त्यो सानसानो 100 वाटसम्मको तपाईँको त्यो जलविद्युत हुन्छ नि, हो त्यस्ता विषयहरू यसमा पर्छन्। अब यसमा सोध्न सक्ने कुराहरू के के हुन्छन् भन्ने कुरा म अनुसूचीको एकैचोटि त्यही लास्टमा तपाईँलाई क्वेसन एन्सरमा, किनभने यो सबै घोक्नु भन्यो भने न तपाईँले घोक्न सक्नुहुन्छ न तपाईँले यो घोकेर पार लाग्छ है। किनभने 35वटा एउटामा छ, तपाईँको 21वटा, 35वटा, यो चाहिँ 22वटा, 25वटा, 15, अझै अर्को 15वटा छ, बरु 15वटा चाहिँ अझै हो। यसरी चाहिँ सबै घोक्न थाल्यो भने त भ्याइँदैन। त्यस कारण के गर्ने, एउटा ट्रिकसहित लास्टमा पढौँला, मलाई चाहिँ म सम्झेको छु है। ल ओके, यहाँनिर के भयो त? स्थानीय तहका चाहिँ अधिकार सूची 22वटा। अनि त्यस पछाडि अब अनुसूची 9, लास्ट अनुसूची, अनुसूची 9, तिनै तहको साझा अधिकार, तिनै तहको साझा अधिकार, साझा अधिकार तिनटै तहका। सर सङ्घ प्रदेशको साझा अधिकारको कति राइट छ? हो, 25वटा अधिकार, सङ्घ प्रदेशको चाहिँ 25वटा अधिकार, 25 है। ल ठिक छ। अब यहाँ अनुसूची 8मा 22वटा अधिकार र अनुसूची 9मा तिनटै तहको साझा अधिकार भन्ने छ। सङ्घ प्रदेश र स्थानीय तह तिनटैको हो। यो चाहिँ यहाँनिर कतिवटा छ भन्यो भने 15वटा छ। यहाँनिरका अधिकारहरू कतिवटा छन् भन्यो भने 15वटा अधिकार छन्। ल एकपटक यसलाई सर सारिहाल्नुहोस्। ल कोही कन्फ्युजन छ भने सोध्नु ल, त्यहाँ मैले हेर्छु तपाईँहरूको। ल हजुर हजुर भन्नु भन्नु एकदम भन्नु ललितजी। यसको क्वेसन आउने सङ्घको अधिकार अन्तर्गत, यसलाई चाहिँ प्राय जोडा मिलाउन म्याच the following भनेर आउँछ। हेर्नु है, यहाँबाट आउने क्वेसन भनेको म्याच the following हो है। जस्तो सङ्घको अधिकार भन्छ, प्रदेशको अधिकार भन्छ, सङ्घ प्रदेशको स्थानीय तहको साझा अधिकार भने एकातिर चाहिँ दिन्छ, यतापट्टि चाहिँ टक्क अधिकारहरू दिन्छ, अनि जोडा मिलाउनु भन्छ। कुरो बुझ्नुभयो? ल लास्टमा बोल्न पाइन्छ त, हिजो पनि पाइएको थियो त अनि। ल ओके, अब अगाडि बढौँ। लेखौँ न त अनि, के बुझेको छैन लेखौँ त, अरू सबैले त त्यत्रो लेखिरहेछ। ए रोहित कुमार यादव कस्तो एकदम राम्रो क्वेसन सोध्नुभयो। मतदान र हस्ताक्षर सङ्ख्या कसरी फरक भयो भन्यो भने अब यस्तो हो क्या, मतदानमा सहभागी कमजना भए अनि हस्ताक्षरमा अलिकति बढी भए, 5 जना एक्स्ट्रा चाहिँ हस्ताक्षरमा गर्न आए है, उनीहरूले हामी गर्छौँ भने, तर मतदानमा सहभागी भएनन्, त्यही भएर है। हस्ताक्षरमा 5 जना बढीले गरे। ल ओके, कुरो बुझ्नुभयो? यही हो। ल नबुझेको चाहिँ सोध्नु, तपाईँहरू चाहिँ नबुझिकन म अगाडि बढेको अर्थै छैन क्या है। ल ओके, ल अब अगाडि बढौँ। अब अनुसूची कतिवटा रहेछन् सबैजना ख्याल गर्नु। एकपटक सर र मैले सर घोषणा मिति भनिदिनु न। घोषणा मिति भनेकै 2072 साल असोज महिनाको 3 गते है। ल असोज महिनाको 3 गते। अब म एकपटक फेरि सर र अनुसूचीहरू सम्झाउँछु। अनुसूची 1 भन्ने बित्तिकै नेसनल फ्ल्याग, अनुसूची 2 भन्ने बित्तिकै नेसनल एन्थम राष्ट्रिय गान, अनुसूची 3 भन्ने बित्तिकै निशान छाप है। अनि त्यसबाट अनुसूची 4 भनेको प्रदेश र प्रदेशमा रहने जिल्लाहरूको सङ्ख्या है। हो त्यही हो, त्यही हो, त्यही हो निकिता लम्सालजी, एक्ज्याक्टली सही कुरा। ल अब अनुसूची 5 मा राइट अफ के अरे फेडरल सङ्घका अधिकारहरू है। अनि त्यस पछाडि अनुसूची 6 प्रदेशका अधिकार, अनुसूची 7 सङ्घ र प्रदेशको साझा अधिकार, अनुसूची 8 स्थानीय तहको अधिकार, अनुसूची 9 तिनटै तहको अधिकार। ल यति कुरा हो अनुसूचीमा जान्नुपर्ने। अब म तपाईलाई चाहिँ अब सुरु गर्छु संविधानको भाग 1। भाग 1 संविधानको भाग 1 सुरु गर्छु। संविधानको भाग 1 भनेको यसको नाम हो प्रारम्भिक, सुरुवात भन्छ नि, हो प्रारम्भिक भनेको छ। ल प्रारम्भिक, ल ल म तपाईहरुको ल ठिक छ ओके। ल तपाईहरुलाई सर र मैले चाहिँ आवश्यक पर्ने वर्डहरू इङ्ग्लिसमा पनि भन्छु। ल ल ठिक छ, एकदम राइट। ल अघिसम्म भनेको कुरा त मैले त्यहाँ इङ्ग्लिसमा पनि भनेको छु नि हैन। उषा कुमारीजी 2072 असोज 3 गते नै हो सबै कुराहरू। तपाईलाई त यहाँ हेर्नु न मैले के चाहिँ लेखेको छु यहाँ, फेरि गइसक्यो त्यो त अघिको स्लाइड हो। लागू मिति भने पनि, घोषणा मिति भने पनि, प्रमाणीकरण मिति भने पनि, प्रमाणित मिति भने पनि चारवटा क्वेसनको एउटै एन्सर हो असोज 3 गते है। ल अब प्रारम्भिक, यो प्रारम्भिक भनेको चाहिँ अब यो चाहिँ सुरु भयो संविधान है। भाग 1 पार्ट 1 मा चाहिँ प्रारम्भिक भन्ने कुरा छ, त्यसमा 10वटा आर्टिकलको बारेमा पढ्नुपर्छ हामीले। यहाँबाट आर्टिकल नम्बर यतिमा के थियो भनेर क्वेसन आउँछ, त्यो कुराहरू म तपाईहरुलाई सिकाउँछु है। ल अब नम्बर 1 मा आर्टिकल नम्बर 1 को कुरा गर्छु म। अब त्यसलाई नेपालीमा धारा 1 भन्छ है। धारा 1 यहाँनिर के भन्छ भन्यो भने सुन्नु, यसबाट दुईटा क्वेसन सोध्न सक्छ तपाईहरुलाई है। अनि के भनिदिन्छ भने नेपालको संविधान मूल कानुन मानिनेछ है, मानिनेछ। यससँग बाँझिएको कानुन है बदर हुनेछ। पुरै मैले जस्ताको तस्तै लेखिनँ किनभने तपाईहरुलाई त्यो कन्फ्युजन हुन्छ, जस्ट यसको चाहिँ मिन बुझ्ने हो है। कुरो बुझ्नुभयो? यस के भनौँ भने धारा 1 ले तपाईलाई के भनिदियो भने आर्टिकल नम्बर 1 ले constitution is the supreme law of state है। यो चाहिँ सुप्रिम ल हो, यससँग कुनै कानुनहरू कुनै लहरू चाहिँ कन्ट्राडिक्ट भयो भने त्यो चाहिँ के हुन्छ, भोइड हुन्छ। कुरो बुझ्नुभयो है? के हुन्छ, जुन जुन कानुनहरू जुन जुन लहरू चाहिँ कन्स्टिट्युसनसँग चाहिँ कन्ट्राडिक्ट भयो तिनीहरू चाहिँ भोइड हुन्छ भनेको हो अङ्ग्रेजीमा है। ल सकियो, एउटा यो क्वेसन सोध्छ साथीहरू। अनि अर्को कुरा चाहिँ तपाईलाई चाहिँ संविधानको पालना गर्नु, संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। ल कर्तव्य हुनेछ प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ है। यहाँ सुन्नु, यहाँनिर एउटा क्वेसन सोध्ने भएको भएर मैले तपाईँहरूलाई एकदम ख्याल गरेँ। यहाँनिर लेख्नुको कारण के हो? ल, यो कन्स्टिट्युसन ओबे गर्नुपर्ने, यसलाई चाहिँ फलो गर्नुपर्ने सिटिजन्सको ड्युटी हो कि पर्सनको ड्युटी हो? यहाँनिर दुईटा कुरा, नागरिकको हो कि व्यक्तिको? नागरिक र व्यक्तिमा मैले तपाईँलाई अस्ति फरक भनेको छु। नागरिक भनेको नागरिकता पाएको वा नागरिकता पाउन योग्य व्यक्ति हो, हैन? हो, त्यो नागरिकता पाएको वा नागरिकता पाउन योग्य व्यक्ति को राइट हो कि अथवा चाहिँ जुनसुकै व्यक्तिको पनि राइट हो भन्ने कुरा क्वेसन सोधिन्छ। यो कुरा तपाईँले यहाँ मैले अन्डरलाइन गरेँ, एकदम इम्पोर्टेन्ट। संविधान पालना गर्नु नागरिकको मात्रै कर्तव्य होइन, कसको हो? व्यक्तिको पनि हो। भन्यो भने नागरिक जो सुकै होस् संविधान चाहिँ मान्नै पर्छ। हामी अमेरिका गयौँ भने नि अमेरिकाको कन्स्टिट्युसन हामीले मान्नै पर्छ त्यहाँ बस्दासम्म, होइन? कोही अमेरिकन यहाँ आयो भने ए म त अमेरिकन हो, म तिमीहरूको संविधान मान्दिनँ, उसले भन्न पाउँदैन, किनभने यो चाहिँ के हो? व्यक्तिको अधिकार हो, व्यक्तिको चाहिँ ड्युटी हो संविधान पालना गर्नु। बुझ्नुभयो यो प्रोभिजन आर्टिकल नम्बर 1 बुझ्नुभयो सबैजनाले है? यसबाट क्वेसन सोधिन्छ है। एउटा त constitution is a supreme law of state, if any law, जस्तो कुनै पनि लहरू चाहिँ कन्ट्राडिक्ट भयो भने त्यो चाहिँ भोइड हुन्छ है। नेपालको संविधान मूल कानुन मानिनेछ, यससँग बाँझिएको कानुन बदर हुनेछ भने हो एक नम्बरमा। ओम प्रकाश कडाराजी, नेपालको संविधान चाहिँ मूल कानुन हो, योसँग कुनै कानुन बाँझियो भने त्यो कानुन चाहिँ बदर हुन्छ, भनेको कन्ट्राडिक्ट भयो भने भोइड हुन्छ भने हो है। राम्रोसँग सुन्नु। अनि त्यसबाट दोस्रो के भनौँ, संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। यहाँबाट दुईटा क्वेसन आउँछ, सकियो है, सकियो कुरो, धारा 1 सकियो। ल यहाँभन्दा धेरै छैन यसमा। ल अब म सिधै गएँ, सिधै धारा 2 मा गएँ। धारा 2 ले के भन्छ? आर्टिकल नम्बर 2, सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित हुनेछ। ल हेर्नुहोस् त, धारा 2 मा क्वेसन के भनिदिन्छ भने सार्वभौम सत्ता र के अरे राजकीय सत्ता कसमा निहित हुनेछ भनेर पनि सोधिएला क्वेसन जीकेमा, त्यतिखेर नेपाली जनतामा भन्नु पर्यो। अनि त्यस पछाडि अर्को कुरा चाहिँ कतिमा व्यवस्था गरिएको छ भन्यो भने धारा 2 मा भन्नु पर्यो क्या है। सोभरेन्टी एन्ड स्टेट पावर है, अङ्ग्रेजीमा भन्छु, sovereignty and state power vested on Nepali people है। यसले भन्न खोजेको के, sovereignty and state power, sovereignty भनेको सार्वभौम सत्ता र स्टेट पावर भनेको राजकीय सत्ता कसमा निहित हुनेछ? नेपाली जनतामा निहित हुनेछ। यति कुरा जान्नु होला है। यो कुरा हो तपाईँको sovereignty and state power vested on Nepali people. ल ठिक छ कुरो। ल यसो गरौँ, आजका लागि चाहिँ हामी यति नै गरौँ, एउटा काम पर्यो निस्किन पर्ने भयो। भोलिबाट फेरि रेगुलर कन्टिन्यू गरौँला, भोलिबाट चाहिँ टाइममै आउँछु, आजलाई चाहिँ अलिकति छोड्न पर्ने भयो है। दिल्ली बहादुर बालाम पाकी, हजुर गीता शर्माजी भन्नु त ल फास्ट। हुन्छ हुन्छ। सार्वभौम सत्ता नेपालीमा, अङ्ग्रेजीमा चाहिँ सोभरेन्टी है, अङ्ग्रेजीमा सोभरेन्टी भन्छ। सार्वभौम सत्ता भने के हो भने मुलुकको शासन सञ्चालन गर्ने है। गभर्नेन्स सिस्टम चाहिँ तपाईँको गभर्नेन्स सिस्टमको फाइनल कसैमा राइट हुन्छ भने त्यसलाई भनिन्छ के? सार्वभौम सत्ता। जस्तो किसानहरूको चाहिँ बाली उत्पादन गर्ने, बाली बेच्न पाउने, खान पाउने है, त्यो पार्ट 5 सम्म पढ्नुपर्छ दिल्ली बहादुरजी है। त्यो तपाईँहरूको सबैको फरक फरक छ, त्यो 35 भाग पढ्नु पर्दैन है। फोर्थ लेभलको लागि चाहिँ पार्ट 5 मा मात्रै हुन्छ। त्यो कुराहरू म तपाईँलाई भन्छु सबैलाई है, सबैलाई यो यहाँसम्मका लागि यसका लागि इम्पोर्टेन्ट भनेर मैले चाहिँ भन्छु है। त्यो सार्वभौम सत्ता भने के भन्यो भने फाइनल डिसिजन, निर्णय निर्माण गर्ने फाइनल डिसिजनलाई नै के भनिन्छ भन्यो भने सोभरेन्टी भन्छ है। ल हस्, ल सबैजनालाई आजका लागि चाहिँ धन्यवाद।
नमस्कार सम्पूर्णमा। जसले हाम्रो फेसबुक लाइभबाट हेरिराख्नु भएको छ तपाईहरुलाई एउटा थोरै इन्फर्मेसन दिन आएको हो। यदि तपाईहरु पनि सङ्गठित संस्थानको प्रिटेस्टको क्लास लिन चाहनुहुन्छ भने नेम अनलाइन लोकसेवा तयारी कक्षाले सञ्चालनमा ल्याइसकेको छ। बेलैमा भर्ना गरेर सङ्गठित संस्थानको पूर्व योग्यता परीक्षामा सहभागी भई पास भई त्यसपछि चाहिँ सङ्गठित संस्थानमा जागिर खाने तपाईको सपना पुरा गर्नका लागि यो नेम अनलाइन लोकसेवा तयारी कक्षाले प्रिटेस्टको विशेष अनलाइन कक्षा सञ्चालनमा ल्याइसकेको छ। तपाईहरुलाई हामीले अब क्लासहरू चाहिँ इक्जाम नआउन्जेलसम्म, प्रिटेस्टको इक्जाम नआउन्जेलसम्म एकचोटि क्लास गरेर फेरि रिपिट गरेर त्यसरी क्लास गर्छौँ। यो क्लास चाहिँ तपाईको इक्जाम नआउन्जेलसम्म चलिरहन्छ है। र अब यो कहिले हुन्छ, कति बजे हुन्छ भन्नुभएको छ। प्रिटेस्टको एक्जाम चाहिँ अब हामीले यो आउने शनिबारबाट हाम्रो नेम अनलाइन एपबाट दिन सक्नुहुन्छ। 2 दिन चाहिँ बाहिरको विद्यार्थीहरूले पनि दिन पाउनुहुन्छ। केही समयपछि 2 हप्तापछि चाहिँ हामी कहाँ अध्ययनरत विद्यार्थीले मात्र त्यसमा सहभागी हुन पाउनुहुन्छ। र फिजिकल एक्जाम चाहिँ अर्को हप्ताबाट हामी फिजिकल एक्जाम पनि गर्छौँ, त्यसमा पनि सहभागी हुन पाउनुहुन्छ। र यसको शुल्क चाहिँ तह 4 र 5 को जम्मा 3000 छ। त्यसै गरी तह 6 र 7 को चाहिँ 3500 राखेका छौँ। यदि कोही जोइन गर्न इच्छुक हुनुहुन्छ भने तपाईहरुले हाम्रो फेसबुक पेजमा दिएको नम्बरबाट फोन गरेर चाहिँ तपाईहरुले भर्ना प्रक्रियालाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। यति जानकारी गराए। बाँकी चाहिँ अब हाम्रो जो इनरोल हुनुभएको छ उहाँहरूसँग थोरै आज एकछिन कुरा गर्छु। तपाईहरु जो सहभागी हुनुहुन्छ एकैछिन वेट गर्नुहोला है त। हस्, thank you all of you. Vaikuntha sir, live चाहिँ
फिडब्याक बन्द गरिदिनु।
लाइभमा बन्द गर्नु, एकछिन कुरा गर्नुहुन्छ।